अनि एउटा निकै भावुक भिडियोमा सृजनाले विवेकको केमोथेरापीको क्रममा उनलाई प्रेम र समर्थन देखाउँदै आफ्ना केस काटेको देखिन्छ, छोटा पारेको देखिन्छ। यो सानो तर शक्तिशाली क्रियाले सृजनाको विवेकका लागि गहिरो समर्पण र प्रेमलाई झल्काउँछ। असह्य पीडाका क्षणहरूमा पनि विवेक र सृजनाको प्रेम झल्किरहन्छ। सृजनाको हरेक प्रयासले सीमाहीन प्रेमको कथा झल्काउँछ। तर विडम्बना नियतिमा अर्कै लेखिएको थियो। 19 डिसेम्बर सन् 2024मा विवेकको क्यान्सरसँगको साहसी सङ्घर्ष समाप्त भयो। संसारले एक अद्भुत प्रतिभा र सुन्दर आत्मालाई गुमायो। तर विवेक र सृजनाको प्रेम कथा सदैव अमर रहन्छ। अहिले पनि स्वर्गीय विवेकका लागि संसारभरबाट श्रद्धाञ्जलीको वर्षा भइरहेको छ। एकजनाले मार्मिक रूपमा लेखेका थिए, यो डिभोर्सको संसारमा हामीलाई सृजना सुवेदी जस्ता महिलाहरूको आवश्यकता छ। उनीहरूको कथा चुनौतीका बीच टुट्ने सम्बन्धहरूको युगमा प्रेरणाको एउटा ज्योति बनेको छ। केहीले त विवेक र सृजनालाई रोमियो जुलियट, लैला मजनु र नेपाली जोडी मुना मदन जस्ता ऐतिहासिक प्रेम जोडीहरूसँग तुलना गरेका छन्। यी अमर कथाहरू जस्तै उनीहरूको प्रेम पनि अटल समर्पण, गहिरो बलिदान र जीवनका चुनौतीहरूलाई पार गर्ने अटुट सम्बन्धले चिनिएको थियो। उनीहरूको कथा आधुनिक संसारमा आधारित भए पनि यसले पुस्तौँदेखि प्रतिध्वनित हुने अमर प्रेमको सार बोकेको छ। यस्तो गहिरो प्रेम जुन साहस र आशाको प्रतीक बनेको छ। यो क्षणिक सम्बन्धहरूले प्राथमिकता पाउने संसारमा विवेक र सृजनाले प्रेमको अर्थलाई नयाँ परिभाषा दिएका छन्। उनीहरूको कथा समय, रोग र क्षतिको पार पनि जाने सच्चा समर्पणको शक्तिशाली सम्झना हो। यो जीवनका हरेक चुनौतीहरूका बावजुद एकअर्काको साथ नछोड्ने अटल प्रेमको कथा हो। विवेक र सृजनालाई धन्यवाद छ, जसले संसारलाई सच्चा प्रेमको झलक देखाएको छ। तपाईँहरूको यात्रा हजारौं हृदयको लागि प्रेरणाको ज्योति बनेको छ। धन्यवाद सृजना, तपाईँको अटल साहस र निस्वार्थ समर्पणका लागि। यो कठिन समयमा हामी तपाईँ र तपाईँको परिवारसँग छौँ र तपाईँले सहने र निको हुने साहस पाउनुहोस् भन्ने कामना गर्छौँ।